साथीहरू हाम्रो क्याप्टेन हेर्नु यहाँ रिसाएर, आमामामा अबै बारुली कम्मर बाज्यो। लिडर हो नि लिडर।
कोही मास्टर नि कोही लाउरे होइन, हाम्रो यस्तो चाउरीलाई।
यस बारुली कम्मर दुईतिर अडाइ।
क्याप्टेनले गाली गरिरहेको थियो नि त अघि।
ए क्याप्टेनले त गाली गर्नुभएको छ। बिस्तारै हिँड्नु, बिस्तारै बिस्तारै हिँड्नु त भने आफै यसरी। मोबाइल मजा आएर साथीहरू होइन, किनकि धान चाहिँ रोप्नुपर्छ वर्षमा एकचोटि होइन, असार लागिसक्यो। नेक्स्ट ग्राउन्डमा फुटबल खेल्नको लागि साथीहरू,
नेपालको तरनी आउनु भयो बाबु।
केटीहरू चाहिँ यहाँ पुरा टिकटक।
मलाई।
Hello beautiful people, welcome back to my another filmy vlog. साथीहरू आज पनि हजुरको लागि न्यु डे न्यु भ्लग लिएर आइसकेको छु। म हजुरको प्यारो एमआर सोल्टा। साथीहरू I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि साथीहरू फिट एन्ड फाइन छु साथीहरू, हजुरको माया अहिलेसम्म पाइरहेको छु साथीहरू, र अहिलेसम्म एकदमै इनर्जेटिक एन्ड एकदम बवाल भइरहेछ साथीहरू होइन। अनि साथीहरू आज चाहिँ एकदम बवाल भ्लग हुनेवाला छ, किनभने एमआर सोल्टाको भ्लग जहिले पनि बवालै हुनेवाला छ। सो साथीहरू आज चाहिँ मसँग हुन्छ मिस, अनि मिससँग चाहिँ आज जाँदैछु साथीहरू। हामी चाहिँ कहाँ मिस? हामी जाँदैछौँ अहिले घरतोक साथीहरू। घरतोकमा चाहिँ आज एकदम बवाल कार्यक्रम छ अरे त्यहाँनिर होइन, ठुलै प्रोग्राम छ अरे। सो त्यहीँ गएर हेरौँ न साथीहरू, यस्तो बवाल हुने रहेछ आजको प्रोग्राम। सबैजना साथीहरू स्टार्टिङदेखि एन्डिङसम्म हेर्नु होला साथीहरू। हाम्रोमा खोला यस्तो बढाएको छ कि साथीहरू, यो खुट्टा यसो छोप्नुपर्छ। सर्प कहाँ? ल साथीहरू सर्प देखिनु भएछ मिसले, अनि मिस तर्सिनु भयो होइन, तर म चाहिँ तर्सेको छैन साथीहरू, सर्पदेखि म डर लाग्दैन। नहेरौँ जाउँ छिटो, त्यो आफ्नो घरमा गयो होला। साथीहरू सर्प चाहिँ आफ्नो घरतिर गइसक्यो। अब हामी पनि यहाँबाट जाँदैछौँ अहिले घरतुकतिर। अनि अहिले साथीहरू रेनी सिजन यस्तो बवाल भइरहेको छ, बेलुका बेलुका पानी परेर साथीहरू ओ my God धुम मचाइरहेको छ यहाँनिर। खोलाहरू हेर्नु यस्तो बढेको छ, कति सानो थियो नि त यहाँ, तर अहिले चाहिँ एकदमै बढिसक्यो साथीहरू। ल साथीहरू फुल भ्लग हेर्नु होला, हामी चाहिँ अहिले हिँड्दैछौँ, धेरै लामो यात्रा छ हाम्रो, उहाँ पुग्नुपर्छ घरतुक। अनि हेर्दै गर्नु, यताबाट हो, यताबाट रहेछ साथीहरू। ल अहिले यसतिर फेरि खिच्दै गरौँ ल साथीहरू। जो जो नयाँ हुनुहुन्छ भर्खर जोडिनु भएको छ नि मेरो च्यानललाई प्लिज साथीहरू सब्सक्राइब गरिदिनु होला साथीहरू। 3K को नजिक छ साथीहरू। सो I hope सबैजनाले सब्सक्राइब गरिदिन्छ होला। अनि पुरानोहरूले जो जसले बेल आइकन टच गर्नुभएको छ बेल आइकन टच गरिदिनुहोस् साथीहरू, अनि लाइक बटन थिच्नुहोस्, अनि एउटा मिठो कमेन्ट लेखिदिनु होला है त साथीहरू। ल फेरि भेटौँला। घरथुक गाउँ साथीहरू। साथीहरू यहाँ त पाइप फुटेछ त हो नि, यस्तो जताततै पानी पानी क्या अब। आहा नि क्या मजा आउने, स्विमिङ गर्न पो जानुपर्छ क्या जस्तो लागिरहेको छ। यता स्विमिङ पुल छ नि, वा हेर्नु त साथीहरू त्यहाँ, ओ my God, झर्ना त नभनौँ होइन। मलाई त साँच्ची स्विमिङ गर्न जान पो मन लाग्यो। यो दामी बनेको छ है, न त्यहाँ चिप्लो हुन्थ्यो नि त लास्ट टाइम, अहिले चाहिँ दामी भएर चाहिँ साथीहरू। यो भयो भने चाहिँ अहिले चिप्लिन्न क्या पानी जति पऱ्यो पनि। साथीहरू फाइनली हामी आइसक्यौँ घरतुक गाउँ, हेर्न सक्नुहुन्छ कस्तो ब्युटिफुल हो my God. घरतुक गाउँ छिरिसक्यो साथीहरू होइन। अहिले चाहिँ रोपाइको कार्यक्रम भइरहेको छ साथीहरू। अनि अघि मैले भनेको थिएँ हामी यो कार्यक्रम भनेको चाहिँ साथीहरू आज रोपाइ नै हो होइन। सो वर्षमा एकचोटि चाहिँ हिलो खेल्नुपर्छ क्या साथीहरू। सो म आज खेल्न जाँदैछु साथीहरू, हेरौँ के कस्तो हुन्छ, I don't know है, रमाइलो हुन्छ होला। मिसले बोलाएर आएको है म चाहिँ साथीहरू, मिसले इन्भाइट गर्नुभएको थियो धान रोप्न जाऊँ हाम्रोमा हुनुहुन्थ्यो। सो अनि त्यही भएर आएको। कति टाढा छ मिस? टाढा हो मकै। यो मकै भएपछि मलाई मकै ल्याउने, तपाईँहरूको मकै कहाँ हो?
हाम्रो मकै त हो तल।
आहा मलाई साथीहरू यस्तो मकै खान मन लाग्छ, यो हरियो मकै क्या, अझ त्यो दुध मकै क्या
ए लास्ट लास्टतिर
लास्ट लास्टतिर नि त्यो मकै अझ पोलेर क्या, ओ my God यस्तो मिठो हुन्छ साथीहरू। अझ त्यसमै क्या नछोडाइकन त्यसमै आङ आङ टोकेर खान यस्तो मिठो हुन्छ। मकैहरू चाहिँ अझै भएको छैन,
अलि पछाडि रोपेको मकै।
ठुल्ठुलो त भयो तर खै नि उनी मकैको उनी भाँसिन छ नि, फलेको छैन। ए यहाँ कहाँ खै कहाँ धेरै थिएँ छैन रहेछ।
जङ्गल जङ्गलको जुगा त लाग्न है यहाँ। दिनहरू साथीहरू यसरी नै बितिरहेको छ, रमाइलो हुँदै। आज चाहिँ जस बबाल रमाइलो हुन्छ। धान रोप्न खासै त आउँदैन साथीहरू, त्यही पनि पहिला पहिला त एक दुईचोटि रोपे होला। सो तर त्यही पनि मलाई आउनु त आउँछ, प्र्याक्टिस गर्नुपर्छ अहिले गएर। त्यस्तो जम्प हो नि त फेरि अझै उतै हो। वा धानको बिउ हेर्नु साथीहरू, यस्तो दामी हरियो। आहा चराचुरुङ्गीको साउन्ड। कसको रे? ए हो, कुन हो? ए सबै भावना मिसको नि। भावना मिसले हेर्दै हुनुहुन्छ नि, तपाईँको खेत देखाएको छु है मिस। आम्मामामा हाम्रो मिसको खेत त ठुलो
यो नि सन्डे हुन्छ नि।
ए सन्डे यस्तो रमाइलो। ल ब्याकग्राउन्ड भ्यू हेर्न सक्नुहुन्छ साथीहरू। वाह साथीहरू फाइनली आइसक्यो होइन, यहीँनिर हो रोपाइको कार्यक्रम भनेको चाहिँ। सो रोप्दै हुनुहुन्छ चाहिँ उहाँहरूले। अब यहाँ खाजा खाने टाइम भइसकेको छ, अलिक ढिला भएछ हामी, किनकि स्कुल भ्याएर आउनु पऱ्यो नि त। सो त्यही भएर यहाँदेखि तल्लै तल त रोपिसक्नु भइसकेको छ त। उहाँ चाहिँ मेन लिडर रे यहाँको, उहाँले गर्नुहुन्छ सबै काम अनि हामीलाई अराउनुहुन्छ अरे। यसो हेर न, यस्तो ठग्ने होइन, अब गर्ने हो काम।
दिसम्बर
पुरा कराउनुहुन्छ लास्ट लिडर हो नि त, लिडर हो नि त, लिडर।
कोही मास्टर ने कोही लाउरे होइन, हामीलाई यस्तो चाउरीलाई पैसा उयो नि न पैसा
ओबी ओबी
भाइरल अब।
त्यो हामीलाई बडा ल होइन पानी
ओबी लास्ट कराउनु थाल्नुभयो साथीहरू।
यहाँ हिलोमा मात्रै
अब काम गर्नु पऱ्यो साथीहरू।
हिलोमा यहाँ हिलोमा यहाँ
खाजा हो फर्स्ट फर्स्ट खाजा अरे साथीहरू। ए बोइजहरूलाई खाजा पहिला। उही अब यहाँ सकाएर साथीहरू अनि नेक्स्ट ठाउँमा छ अरे, यहाँ चाहिँ सकिनै लागिसकेको छ। सो अब यसपछि नेक्स्ट ठाउँमा जानुपर्छ साथीहरू। दामी आजको त बबाले हुने भयो। ल साथीहरू, काम गर्नुभन्दा स्टार्टिङ चाहिँ अहिले खाजा खान लाग्छौँ होइन। खाजा भनेको अब यहाँनिर डाइट हेभी राइस हुन्छ होइन, राइस विथ करी होला। ऊ यहाँ खाँदै हुनुहुन्छ उहाँले। मिठो छ नि होइन? मिठो मिठो साथीहरू। फर्स्टमा यहाँ मलाई हालिदिनु भएको छ। रक्सी त खान्न म, रक्सी त खानुहुन्न साथीहरू, मलाई अलिकति सहँदैन रक्सीले चाहिँ। सो म रक्सी चाहिँ खान्न होइन। अब यहाँ त्यो खाजा भनौँ न, खाजा हालिदिनु हालिदिनु ल। यहाँनिर स्पेसल बनाएर ल्याउनु होला, घिउमा भुटेको यहाँको लोकल घिउ साथीहरू, त्यसमा बनाएको छ होइन। अनि सो अब त्यही rice, yellow rice, fry rice भनौँ न, फ्राइड राइस हो। सो त्यो खाएर चाहिँ अलिकति इनर्जेटिक भएर अनि काम गर्नुपर्छ साथीहरू। काम बबाल कसाकस छ यहाँनिर सकाएर फेरि हामी यहाँबाट अर्को साइड पनि जानुपर्छ साथीहरू। हेर्दै गर्नु होला साथीहरू, फुल भ्लग हेरिदिनु होला। गाउँको भ्लग साथीहरू यस्तै हुन्छ, रमाइलो होइन। अब अहिले चाहिँ असार लाग्यो नि त साथीहरू, सो असारको काम सुरु भइसक्यो क्या अहिले।
स्पेसल।
हामी 8जना।
ओहो, तैँले कि तैँले नदिने गरेर नि त।
वाउ बबाल मिठो। यो पनि खानुपर्ने रहेछ साथीहरू होइन। यो नि के भन्ने अब, यो खानै पर्ने हो।
होइन, खानु पर्ने।
खानापछि चाहिँ खानुपर्ने रहेछ साथीहरू, किनकि यो रोप्नुभन्दा अगाडि यो खानुपर्छ अरे। यहाँ थुप्रो छ टन्नै। बा कस्तो सही है। ल साथीहरू, अब यहाँबाट चाहिँ उहाँहरू जानुहुन्छ होइन, मेसिन लिएर अर्को ठाउँमा गर्नुहुन्छ अरे। अनि हामी चाहिँ यहाँनिर रोप्छौँ। अब यहीँ रोप्नु पर्ला म त। अब यस्तो हेभी छ त।
ओले ओले ओ ल ल भाइदा ओ र
इबो निर्मौरी मिसा।
पर्यो पर्यो एकछिन।
महिला लगा त्यसो चेत खुट्टा।
तर कहाँ छ र बिउ? हजुर, यताबाट रोप्नु लाग्यो म।
हड्डी बिउ ल्याइदिन्छ बाबु, हड्डी बिउ ल्याइदिन्छ।
हजुर,
त्यो भेट्टामा त होइन पो त्यो। अरू अर्को ल्याउ त
जोड्नु भयो भने त त्यो कुनामा ल्याउनु नि त जमाको।
यो भित्रको चाहिँ होइन, यहाँको त चिसो पानी रहेछ, उताको तातो पानी छ।
यहाँ त गाडी नगो बालुवै बालुवा छ झन्।
पुरै रोप्ने होइन? कस्तो रोप्न आइहाल्छ रोप्नु। ठिकै ल। यो जरा नभएको नै हालिदिने हो।
नहालिदिने जरा नभएको त फालिदिनुहोस्।
के भने कस्तो मजा त मजा आउँदैछ। भएको छ र ग्याप कि धेरै ग्याप भयो नि
एकदमै राम्रो नै भएछ।
साथीहरू। फाइनली यहाँको चाहिँ रोपाइ भइसक्यो होइन। अब यो ठाउँको चाहिँ सकियो होला। अब यहाँबाट अर्को नेक्स्ट ठाउँ जानुपर्छ साथीहरू। यहाँ यो स्टार्ट गरेको एकैछिनमा सकिसक्यो साथीहरू। अब चाहिँ अर्को ठाउँ
मैले सके गर्नु के
मैले सकेँ त नभनौँ, त्यहाँ गफ हाने हान्दाखेरि लास्ट चाहिँ मैले मात्र सकेको होइन साथीहरू। म चाहिँ आज चाहिँ गफ हान्दिनँ है। यहाँ हामी चारजना लागेको थियौँ होइन, उहाँहरूले चाँडो रोप्नु, मैले त जम्मा यति हो, यति मात्र रोपेँ, यहाँदेखि यति रोपेको, अरू उहाँहरूले रोप्नु भएको। किनभने साथी मलाई धेरै आउँदैन क्या, किनकि लास्ट इयर मैले रोपेको थिएन। सो I don't know के, मलाई चाहिँ त्यति साह्रो आउँदैन, फास्ट छैन क्या मेरो स्पिड। तर आज चाहिँ जो सम्झेको चाहिँ रहेछु, पहिला पहिला चाहिँ रोपेको थिएँ, त्यसपछि रोपेर छोडेको थिएँ होइन। सो अलिअलि भयो भने बिस्तारै स्लोली भयो भने मैले रोपेँ साथीहरू आज। अब योबाट चाहिँ अब हामी उहाँहरू खाजा खानुहुन्छ होला, अनि त्यसपछि चाहिँ हामी नेक्स्ट ठाउँमा जान्छौँ साथीहरू। त्यहाँ चाहिँ बवाल हुन्छ, त्यहाँ चाहिँ अलिक ठुलो छ अरे, कति 15-16वटा मिस,
सानो सानो पाता 15वटा छ।
ए सानो सानो पाटा छ अरे साथीहरू, 15-16वटा छ होला। हेरौँ के हुन्छ, त्यहाँनिर बवाल गर्छौँ। यहाँ चाहिँ अब धेरै रोपेन, स्टार्टबाट गरेको। सो अब त्यहाँ गएर भेटौँला है साथीहरू।
सकिन लाग्यो उता आनियो कि के नि हो?
ए पानी जाऊ त को जाने हो?
उहाँ नालामा त उता पानी हाल्नु त।
रिबन खुलाइदिनु।
खै राम्रो राम्रो
किन्देऊ रे ट्र्याक्टर जति पैसाले
राम्रो आउँछ अरे उहाँले भन्छ नि,
मैले कहाँ जिगा
राम्रो आउनुभयो।
मलाई।
खतरा गर्नु दाइ, दाइ मन पऱ्यो मलाई। अब अर्नी
खाजा भन्नु न, खाजा देऊ न खाजा।
अर्नी रे, अर्नी
अनि खाने
मगर ल्याङ्ग्वेज चाहिँ अर्नी हो नि त खासमा, अनि होइन अर्नी रहेछ,
अनि खाने, अनि खाने चाहिँ भन्छ।
अनि होइन रहेछ खासमा, अर्नी रहेछ क्या।
अनि खोइ अरू कुन छैन बोल्नुको
उहाँले अर्नी भन्नु त, अनि भन्छ कि अर्नी, अर्नी हो के साँच्ची होइन, उहाँहरूलाई थाहा हुन्छ नि त।
अर्नी
मैले चाहिँ तर यहाँ धेरै चाहिँ सुन्छु अनि अनि सुन्छु कि अनि खाने अर्नी, अर्नी।
लौ तिनी लौरे संस्कार मम्मी देउरे तिनी के पार्छन् रे के
के बाबुले कोक खानु न।
अँ नै मलाई ऊ हुन्छ, के त्यो?
डढेको
ए डढेको मलाई मनपर्छ, I love डढेको।
एगो पनि ताई कुकुरले तिनी के गराइदिला
भन्नुपर्छ नि त, म अघि नै हाल्दै हाल्दै
मैले जहिले पनि भनिरहन्छु नि भ्लगमा, I love डढेको।
आलोस गरेर।
अलि त बस्नु ल।
ए हजुर अँ, खानु खानु ल, मैले त खाइसकेँ।
दाल अलिक थोरै खाजा घोत्ताउल्यु के।
खै म ए यतै आउनुहुन्छ होला, तपाईँ बोल्नु न,
हाई भन्नुहोस् न, हाई
तपाईँलाई देखाइदिएछु त त्यही भएर।
ए तरनीहरू
हाई भन्नुहोस् न, हाई। आफू देखिरहेको
नेपालको तरनी आउनु भयो बाबु।
कता बस्नुहुन्छ?
ल ल
कता बस्नुहुन्छ? कता बस्नुहुन्छ?
घन्टे बिहामा, घन्टे बिहामा जानु है म।
के को बोला गराएको रे मेरो नारा लसुन तारो
लसुन होइन,
उस के रे
जान्छ न म जामा बान्यो युट्युबमा नै
युट्युबमा जान्छ।
गयो नाम चाहिँ धान रोपेको। अनि
डेक्ची गल रे, डेक्चीमा खाइदिने। ओ my God, के को अन्डा यत्रो ठुल्ठुलो? साथीहरू चाहिँ लास्ट सानो छ हेर्नु न, कस्तो कसको अन्डा होला नि, अन्डै त हो यो। फेरि पाइसक्यो साथीहरू होइन, अहिले भर्खर उहाँहरूले खाना खानुभएको थियो।
बनेर तिगार मागेछ त के
सो मैले त अघि नै खाइसकेको थिएँ, मैले अघि नै खाएको थिएँ, तर फेरि पनि पाएँ होइन। यहाँनिर बाँड्दै हुनुहुन्छ, यहाँनिर सबैजनाले पाइसक्यो। देखाउनु न कति धेरै हो, आमामामा। अब यहाँबाट जाने साथीहरू है, मेरो ब्याग चाहिँ यहाँनिर। अब यहाँबाट चाहिँ साथीहरू अर्को ठाउँ, यहाँ त धेरै रोपेन साथीहरू, त्यहाँ गएर चाहिँ बाबाले रोप्छु, किनभने यहाँनिर अलिकति टाइम अलिक ढिलो आएको थियो नि त। सो यहाँनिर उहाँहरूले सघाउनु भइसकेको थियो है, उहाँहरूले सबै सघाउनु भइसकेको छ, मैले धेरै रोप्न पाएन। अब नेक्स्ट ठाउँमा चाहिँ साथीहरू बाबाले रोप्छु म, त्यहाँनिर चाहिँ अब स्टार्टिङ हुन्छ नि त। अघि नै अब को भनौँ, अब बबिन अनि अरूहरू चाहिँ केटाहरू चाहिँ जानु भइसक्यो त्यहाँनिर, त्यो ऊ बनाउन क्या, आलीहरू, आली बनाउनु त हो नि अघि जानुभएको, आली बनाउनु जानु भइसक्यो। अनि सो अब हामी गएर चाहिँ रोप्ने हो त्यहाँनिर बाबाले। ल साथीहरू हेर्दै गर्नु होला फुल भ्लग। अब चाहिँ जाने यहाँबाट सर लाएर उता दौडिसक्यो। हातमा बोक्ने छ र,
पानी चुला संस्कारमा नि
हातमा बोक्दै जानु पर्ला न त सर, गरुङ्गो हुन्छ नि त, हातमा बोक्न राख्दै हुन्छ, म पनि बोकिदिउँला।
उता छ सर।
ए अँ त्यताबाट बोकेर अब हातमा त्यो धानको बिउ बोकेर जान्छौँ अब हामी रोप्नलाई साथीहरू। हेर्दै गर्नु होला साथीहरू फुल भ्लग है त। पछि यस्तो चिप्लो बाटो छ लड लाग्छ। दुई दुईवटा सेकु राख राख, यो दुई दुईवटा बोकेको त
जानु जानु ए समात्न सक्नुहुन्छ?
दिन्न।
किन्छ कि कि टाउकोमा
नखस्छ होला।
ए छिन्नी चाहिँ नदिनु अहिले फेरि,
राखेपछि यो
सुन्छ सुन्न।
यहाँ बिउनिन्छ त।
ल बोकेर चल्यौँ साथीहरू यहाँबाट अब। Oh my God, oh my God, बाटो। यो मैले बोकेको चाहिँ साथी यसको नाम चाहिँ सेगु हो। सेगु भनेको चाहिँ पानी परेको बेला छेक्नको लागि। अनि के भन्छ यसलाई, सेगु नै हो नि होइन, सेगु, सेगु नै हो यसको नाम। यहाँ हातमा हेर्नु साथीहरू, एक मुठा बोकेको छु, बडी पनि छ।
खाली छैन जोड्ने
अब यहाँबाट चाहिँ हामी लगभग 1 घन्टा 2 घन्टा जति हिँड्नुपर्छ अर्को ठाउँ हो नि त साथीहरू। त्यो टाइम त लाग्छ नि। यहाँ त गाडी नै रहेछ।
लाना एक घन्टा 15 मिनट।
सरी साथीहरू, 15 मिनट नि लाग्न रे होइन, 2 घन्टा चाहिँ लाग्छ जस्तो लागेको थियो मलाई, टाढै होला जस्तो लागेको
सजिलो बाटोमा त 10 मिनट लाग्छ।
थियो। होइन साथीहरू कति टाढा छु।
गरै गरा बिस्तारै हिँड्नु, बिस्तारै बिस्तारै हिँड्नु त भने आफै यसरी हिँड्नु, आफै आफै पो चढ लड्लेला जस्तो छ त। साथीहरू बाटो हेर्नु यस्तो डेन्जर छ है। या
कहाँ दुईटा खाली छ? दाइले चढा थिए है त भन्दाखेरि हन्न पो नि त मैले।
ए साथीहरू हेर्दै गर्नु होला है, गाह्रो हो मलाई त, अफ गर्नु पऱ्यो। ल साथीहरू फाइनली हामी आइसक्यो। हाम्रो क्याप्टेन चाहिँ उहाँ हुनुहुन्छ, पुरै बाउसो बोकेर बस्नु भएको छ। हामी ढिला भयो भनेर रिसिनु भएको छ, त्यही भएर उता फर्किरहनु भएको छ है। लास्टै रिसा हुनुहुन्छ फेरि उहाँ चाहिँ, हामी ढिला भयो नि त खाना खाँदा खाँदा खाँदा। यही ठाउँ हो साथीहरू, अब यहाँ माथि गर्दै हुन्छ त्यसै उहाँ। ए अँ त्यो टिकटक पो रहेछ, खतरा टिकटक बनाउँदैछन् है त्यहाँ केटीहरू। त्यहाँ केटाहरू चाहिँ पुरा आली बनाउँदैछन्। हाम्रो बबिन यहाँ छ, बबिन। केटीहरू चाहिँ यहाँ पुरा टिकटक। ल साथीहरू आइसकेँ म फेरि नेक्स्ट ग्राउन्डमा फुटबल खेल्नको लागि। साथीहरू फुटबल प्लेयरहरू खतरा सबैजना रेडी हुनुहुन्छ यहाँ फुटबल प्लेयरहरू। अब हामी यहाँ एकछिन फुटबल खेल्छौँ। हङ्गाले अब कि हिलो लगाइसकेको छ यहाँ। अब बबाल हुनेवाला छ साथीहरू, हेर्न सक्नुहुन्छ कस्तो मजा। आहा अलिक साउन्ड सुन्दैन होला साथीहरू, किनभने त्यहाँ मेसिन अलिक चलिरहेछ। सो तपाईँहरू सुने पनि नसुने पनि रमाइलो हेर्नु होला साथीहरू, रमाइलो होइन रमाइलो। अब स्टार्ट गर्नु भयो र म नि अब यहीँनिर स्टार्ट गर्छु साथीहरू सबजना। साथीहरू हाम्रो क्याप्टेन हेर्नु यहाँ रिसाएर, आम्मामामा। अब भाइस क्याप्टेन होइन क्याप्टेनै होला नि। अब हेर्नु त त्यहाँ जङ्गेर अम्बा छ, अब कराउने भयो। त्यहाँ मैले भ्लग बनाएर साथीहरू उहाँले उहाँबाट देख्नुभएछ, यहाँ कराउँदै आउँदै हुन्छ, काम गर्ला छन् न यहाँ भ्लग बनाएर छन्। अब रिसायो भने त अनुहार हो।
मरेको भनिदेऊ, ओ मरेले बालुले भनिदेऊ,
हिँड भने बाजाको छाउबाट किन्यो।
ओ my God,
भनिदेऊ, बलवान मरेको चाहिँ तिमीमा खान्छ रे भनिदेऊ है।
के भन्नुभयो र म खासै बुझिनँ। आउनुभयो, डर लाग्ने सबै डराउनु भयो। फाइनल साथीहरू यहाँको नि सकियो, अब तल्लो।
मजुरी जाऊ पो है, जाऊ त।
क्याप्टेनले गाली गरिरहेको थियो नि त अघि।
ए अँ क्याप्टेनले त गाली गर्नुभएको छ, कसलाई हो? ए उहाँलाई हो? ए उहाँ अघि आउनु हुने। वर्षमा एकचोटि हिलो खेल्नुपर्छ है साथीहरू, हिलो खेल्नुपर्छ।
माइला यो
ए वाह, हाम्रो क्याप्टेन हेर्न सक्नुहुन्छ साथीहरू, खतरा काम गर्नुहुन्छ, आलु बनाउँदै हुन्छ। खतरा दिनुहुन्छ ल, त्यहाँ कराउँदै हुनुहुन्छ तल, राम्रोसँग काम गर भन्दै साथीहरू। अब अब साथीहरू फाइनली यो ठुलो पाटा थियो, सबैभन्दा ठुलो यहाँको यो खेतहरूमा साथीहरू सबैभन्दा ठुलो पाटा चाहिँ यही थियो। यो पनि सकाइसक्यो अब हामीले होइन। अब नेक्स्ट पाटा उता तलनिर गर्दै हुन्छ उहाँहरू, त्यहाँबाट तल अनि तल तल अनि यो पाटा, अनि यो चाहिँ अलिक सानो छ, ठुलो त ठुलै छ तर अलिक सानो पाटा छ क्या, त्यस्तो साह्रो चाहिँ उ छैन। त्यहाँनिर चाहिँ भर्खर साथीहरू सबै सक्यो। बबाल मजा आएर चाहिँ साथीहरू होइन, किनकि धान चाहिँ रोप्नुपर्छ वर्षमा एकचोटि होइन, असार लागिसक्यो। सो तपाईँहरू पनि धान रोप्दै हुनुहुन्छ होला होइन, रमाइलो इन्जोय गर्नुहोस्। धान रोप्न चाहिँ हामीले सिक्नुपर्छ क्या साथीहरू, धान रोप्न अनि यस्तो फार्मिङहरू गर्न, कृषिको काम गर्नु चाहिँ मलाई एकदम मजा लाग्छ। र आज मिसले बोलाउनु भयो, I'm so thankful to miss होइन, I'm so thankful. आज चाहिँ बबालै मजा भयो। अनि मिस त्यहाँ रोप्दै हुनुहुन्छ अझै नै होइन, त्यहाँ सकाउँदै हुनुहुन्छ नि त। सो त्यही भएर बबाल मजा आइरहेछ, इन्टरटेनमेन्ट भइरहेछ साथीहरू। इन्जोयमेन्ट भनेको आफैले लिने हो होइन, अरूले गराइदिन्न। सो I'm so enjoyed होइन, बबाल मजा आयो साथीहरू। तपाईँहरूलाई नि इन्जोय गर्नु होला, हेर्दै गर्नु होला। अझै इन्डिङ भएको छैन साथीहरू, अब हामी यहाँ अझै खन्दैछौँ, कहाँ कहाँ रोप्नुपर्छ अझै बाँकी छ है त, हेर्दै गर्नु होला।
बिरालो रोपिहाल्यो।
कहाँ
दुईटा सामान
साथीहरू यहाँ पनि रोपिसक्यौँ हामीले। अहिलेसम्म साथीहरू हामीले 10वटा जति पाटा रोपिसक्यौँ, अझै पनि छ 10वटा जति, 15-10वटा जति साथीहरू माथि रोप्दै हुनुहुन्छ। उहाँहरू पनि हामी यतै रोप्दै हुनुहुन्छ।
तिनवटा पाता, तिनवटा पाता छ।
3वटा पाता मात्र, तिनवटा न अलिक गफ हान्नुपर्छ साथीहरू। हामीसँग छ अझै 15-20वटा पाटा। रात पर्छ होला साथीहरू, अनि सिमसिम पानी पनि परिरहेछ यहाँनिर, हेर्न सक्नुहुन्छ पानीको थोपा टुप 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 लाएर मेरो टाउकोमा परिरहेछ साथीहरू। सो बिस्तारै पर्दैछ पानी, अझै ठुलो चाहिँ नपरोस् साथीहरू, ठुलो पऱ्यो भने फेरि हामीसँग छ साथीहरू सेगु, सेगु ओढेर फेरि हामीले रोप्नुपर्छ यहाँनिर। उतानिर धेरै ग्रुप हुनुहुन्छ होइन उहाँहरू, हामी चाहिँ यतानिर रोप्थ्यौँ दुईजनाले मात्र रे भनेर गफ हानेको। यता साथीहरू अब जानुपर्छ अरू ठाउँतिर, उहाँ मिसिन लाउँदै हुनुहुन्छ होइन।
यता निस्किने रे।
ल साथीहरू अब नेक्स्टमा जानु पर्यो।
राम्रो कुरा सिकाउन कता
जानु भएको अलरेडी, अस्ति नै गइसकेको।
हाम्रो सबैभन्दा राम्री मान्छे उहाँै हुनुहुन्छ, भ्लगमा नआउने भन्नुहुन्छ।
म त गरममा त नदेखिने भयो।
सबैभन्दा राम्री मान्छे झन् भ्लगमा देखे पो हुन्छ। रोप्दै हुनुहुन्छ होइन। अब हामी कहाँ जाने
के खोजी दाँत सकेछु।
के भन्दा, अब कता हामी?
मैले त यिनीहरूलाई पनि गएको त तिरी, तिमीलाई पनि हजुरलाई पनि पाइनँ।
डर लाग्छ छ त साँच्ची। ओइ साँच्ची यो त जान्छ।
भक्कै हाल्नु पर्ने।
बनाउनु न भक्कै।
गिजाको त नि सुम्बु चामल त मलाई ममै लाग्छ।
कस्तो गाह्रो बाटो के यो, सानो छ नि त, सो त्यही भएर हिँड्नलाई अलिकति गाह्रो हुन्छ कि, गाह्रो गाह्रो। कता यताबाट अब उता छैन पाटा,
छैन अब इधर से जानु।
यहाँ पनि त्यस्तै लिचिक लिचिक रहेछ। ओपै
कसलाई बाबु? ए अर्को हो।
अँ
ए जिउको कुना पानी आयो।
जुन चाहिँ कुरा पानी।
अनि
वाह
कति नाचेको कि नाचे?
यस नाच्यो बारुली कम्मर भाँच्यो, बारुली कम्मर भाँच्यो। क्याप्टेनले यहाँ कराउन थाल्नुभयो फेरि। क्याप्टेनले कराउन थाल्नुभयो फेरि। रमाइलो भइरहेछ साथीहरू, रस्तै बबाल रमाइलो। अब एउटा पाटा अनि यो त्यो दुईटा अनि यहाँ माथि रहेछ लास्ट तिनवटा पाटा हो साथीहरू है। त्यो मैले अलिक गफ हानिदिएको, 20-20वटा त होइन, अब तिनवटा पाटा छ। यता तलतिर त होइन होला, तलतिर होइन नि। हो ल नाच्नु, अब नाच्नु न नाच्नु, यस्तो राम्रो नाच्ने मान्छेहरू नाच्नुपर्छ सबैजना। नाच्नु के, नाच्नु नाच्नु। यस यस बारुली कम्मर दुईतिर अडाइ लाइब्रेरी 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 गीत चाहिँ मैले गाइदिरहेको साथीहरू, गीत छैन, ब्याकग्राउन्डमा म्युजिक पनि बजिरहेछ। यही पो हालिदिनुपर्छ साथीहरू। पानी परेर बिजोग हुने भयो, सेट सेको भने ए म पुरै भिजिसकेँ यहाँ।
म त कस्तो मजाले भिजेको
यस्तो पानी पऱ्यो क्या साथीहरू, हेर्नु उता जुग्जा साइडबाट सर पानी आइरहेछ नि।
सकिने बेला।
तर सकिन त लाग्यो साथीहरू, अब एउटा मात्र पाटा छ, लास्ट पाटा। यो पाटा त अब सकिहाल्यो, यति मात्र छ थोरै, माथिको पाटा मात्र बाँकी छ। लास्ट पाटा साथीहरू माथिको, ठ्याक्कै लास्ट पाटा सकिने बेला पानी पर्दै है, सकिसकेपछि पानी पर्दै आनन्दै हुन्थ्यो।
स्थान
अछु यहाँनिर अछु
जानुहुन्छ सेको लिन?
जाडो सेको ल्याउनेहरू सबैको
ओर्नुहुन्न हजुरले,
भयो कि सकाइदिनु
रुस्नु होला नि त।
होस्, रुच्ने रुचिसक्यो।
तेलले मालिस गरेपछि
अब घरमा गएर सर्ट सर्ट सब फालिदिएर अनि एक सर्ट धोएर अन्त खै कुन उयो
चिजामिसको गोठ देखेछ व्हाइट कलरको त्यही हो।
सिजनिसको गोठो रे। ओ अब लास्ट पाटा साथीहरू, यो कति फास्ट फास्ट रोप्दै हुनुहुन्छ होइन, सर्ट सकिन्छ यो पनि अब एकैछिनमा।
बाबु नि
हजुर कहाँ
जानुहुन्छ घर तल चम्किसक्नु भयो तैँले
होइन भएर आज त डालोको तिरी गएको तिनजना डालोको तिरी
तल
त्यो साथी लुगा त हेर्नु त, ओ
बाबु डालोको
जानुभयो त।
my God.
तिरी हुन्छ
अब म गइसकेँ नि, गएर भ्लग नि बनाएको छु एउटा।
डालोको तिरी। मलाई छोटे छोटे भन्न लागे
कहाँ छैन, दाँत पुरै छ त, 32 बङ्गारा देखिरहेछ, पुरै छ, हाँस्ने सबै छ, सबै छ नि।
नाला त छ नि बाबु हाँस्ने त
त्यो सबैभन्दा राम्रै तपाईँलाई देखेछ।
हाँस्ने त छ बहुत दाँत अड्याउनु पनि त।
हजुर त्यो जिस्काएको होला नि त।
ए दाँतैदेखि झुक्किन्छन् मान्छे। पानी आयो बाबु, पानी आयो है जागे।
हजुर पानी पर्यो नि साथी हो। साथीहरू फाइनली हाम्रो चाहिँ सकियो, अब चाहिँ इन्डिङ हुँदैछ होइन। यहाँनिर नै अब हामी यहाँबाट निस्केर चाहिँ अब घर घरतिर लाग्छौँ होला साथीहरू। आजको भ्लग हजुरहरूलाई कस्तो लाग्यो? यो पछिको भ्लग चाहिँ साथीहरू बवाल हुनेवाला छ, किनकि यहाँ अब कुस्ती लडाइँ हुनेवाला छ। यो रोपिसकेपछि चाहिँ अब यहाँ एकचोटि कुस्ती लडाइँ खेल्नुपर्छ अरे साथीहरू, त्यो चाहिँ अर्को नेक्स्ट भ्लगमा हेर्नु होला होइन। अहिले त नखेलौँ, जाडो हुन लाग्छ म। यहाँ मिस यहाँ खेल्ने भन्ने हुन्छ, उचाली पछाडि यताउता यस्तो अलिक गाह्रो हुन्छ साथीहरू। तर कहाँनिर छ पोखरी,
किन पखाल्नु पारी उता साइड
हातखुट्टा धुनु पऱ्यो नि यहाँ यस्तो। लास्टै रमाइलो भयो साथीहरू, अब चाहिँ सकियो होइन। ए नि लास्ट यताको पाटा अघि नै गरिसक्यो। वाह धन्न पानी चाहिँ साथीहरू त्यहीँनिरसम्म आएछ अनि रोकियो होइन, त्यति ठुलो ठुलो पानी परेन, सिमसिम सिमसिम पानी चाहिँ साथीहरू परिरहेछ अहिलेसम्म, हल्का फुल्का भिजाइरहेछ, तर त्यस्तो केही पनि भएको छैन। अब चाहिँ हामी अब यहाँबाट लाग्छौँ साथीहरू, हातखुट्टा धुन्छौँ अनि त्यसपछि घर घरतिर लाग्छौँ होला साथीहरू। जो जो नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब my channel साथीहरू, सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि मेरो साथीहरू अर्को मुकबाङ भ्लग हेर्नुभयो कि नै होइन, त्यसमा नि गरिदिनु होला एमआर सोल्टा टेबलमा साथीहरू। सब्सक्राइब गर्नु भएको छैन भने यदि त्यहाँ गएर पनि सब्सक्राइब गर्नु होला। त्यहाँ चाहिँ डेली मुकबाङ, डेली त आउँदैन साथीहरू, फ्राइडे फ्राइडे मुकबाङ गर्छु। सो त्यो मुकबाङ च्यानललाई पनि साथीहरू सब्सक्राइब हानिदिनु होला है त। ल साथीहरू फेरि भेटौँला, अहिले इन्डिङ अलिकतिर गर्छु होला।
बाबु
दामी क्याच।
देखाइदिन्छु।
ल बाटो देखाउनु ल साथी। ल साथीहरू अब चाहिँ हामी घरतिर लाग्यौँ होइन। आजको भ्लग साथीहरू कस्तो लाग्यो हजुरहरूलाई होइन, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला। अहिले चाहिँ अब असार लागिसक्यो साथीहरू, सो धानहरू रोप्ने होइन, रोपाइ सुरु भइसक्यो गाउँघरमा, सबैलाई थाहा नै होला होइन, किनकि अब धेरै जस्तोलाई थाहा हुन्छ गाउँको कुरा, किनकि भिडियोहरू होइन यताउता हेरेर हुन्छ नि त, टिकटक सिकटक कहाँ कहाँ हालेर हुन्छ। सो साथीहरू मैले पनि बनाएँ आज चाहिँ होइन, फाइनली रोप्न पाएँ यो वर्ष साथीहरू, एकदमै रमाइलो लागिरहेको छ, खुसी लागेको छ, किनकि धान रोप्न पाउँदा एकदम मलाई खुसी लाग्छ साथीहरू। यसरी हिलोमा खेल्न होइन, लुगा सबै फोहोर भएको छ, केही नि हुने, यति फोहोर अब लुगा धुइन्छ घरमा गएर। सो साथीहरू आजको भ्लग अब चाहिँ इन गर्नु पर्ला जस्तो छ, किनकि कति भयो लामै भयो यसलाई आजको भ्लग पनि साथीहरू। सो यहाँसम्म जो जसले हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै माया होइन, अनि नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला साथीहरू। कता हो बाटो? यता माथि हो?
यतादेखि झन्
ए ल साथीहरू सबैजना के भन्ने, कुन घर?
अनि उ त्यो घर छ त त्यसको खाएर जानुहोस्। अनि ठ्याक्कै त्यो अघि हामी झरेको थियौँ नि त्यतैबाट हुन्छ।
मैले केही छोडाएन नि होइन। ल जानु, ल भोलि भेट्नु होला।
Bye bye, see you tomorrow.
म चाहिँ बोल्दै
जानु।
छाता दिनुभएको थियो साथीहरू मिसले होइन, किनकि पानी पर्ला जस्तो छ क्या, त्यही भएर आज जस मिसले इन्भाइट गर्नुभयो सो अनि आइदिएको होइन। अनि न त पोहोर चाहिँ मैले गर्न पाएको थिएन क्या साथीहरू, धान रोप्न पाएको थिएन। सो योपालि धान रोप्न पाएँ, I'm so happy है, मजा आयो। यसलाई कहाँ राख्नु होला एकछिन, यसलाई पानी पर्दैछ साथीहरू, सिमसिम पानी। ल साथीहरू अब चाहिँ बिदा हुन्छु म, अनि यहाँबाट फास्ट फास्ट दौडिन्छु होला, घरतिर लाग्छु है। कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। ल साथीहरू सबैजना स्वस्थ रहनुहोस्, मस्त पारेर रमाउनुहोस् साथीहरू। नम्बरी बाँचे कालोले साँचे, फेरि हामी अर्को नेक्स्ट ब्लगमा फेरि पनि भेट्नेछौँ साथीहरू। अहिलेको लागि चाहिँ म हजुरहरूबाट बिदा हुन चाहन्छु। टाटा बाई बाई सायोनारा। साथीहरू म चाहिँ बाटो बिर्सेको अवस्था, मकैबारी मकैबारी भइसक्यो नि त साथीहरू, बाटै नथाहा भएर मैले यहाँ सोधेँ होइन, अझै पनि कहाँ आइपुगेँ म, घरै घरमा आइपुगेँ। मकैबारीले साथीहरू सबै बाटो ऊ भयो क्या, ब्लक भएछ नि त, सो बाटै बिर्सेँ, त्यो बाटो चिनेन पनि। यता कस्तो घर हो यार, ए ऊ यहाँ स्कुल रहेछ। खै बर बाटो बिर्सेको। तेरिका।
साथीहरू फाइनली खानासाना नै बनिसक्यो होइन। अनि आज चाहिँ यो खाएर सुत्नु पऱ्यो साथीहरू, अल्छी लाग्यो पकाउनलाई। अनि उता ठुल्बाहरूले दिनुभएको थियो, ठुलो मम्मीले बनाउनु भएको रे मासु विथ के के हो, अनि फ्राइड राइस थियो। सो यो र अनि म यो खानु पऱ्यो आज चाहिँ साथीहरू, मिठो मिठो। अनि त्यो सुत्नु पर्ला मस्त पारामा। Wow delicious.